हेलो साथीहरू, हाम्रो च्यानल शेयर बजारमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामी नेप्से टिएमएस अर्थात् नेप्सेको ट्रेड म्यानेजमेन्ट सिस्टमबाट घरमै बसी बसी शेयर खरिद कसरी गरिन्छ भन्ने सम्पूर्ण प्रक्रियाहरूको बारेमा सिक्नेछौँ। तपाईहरुले यो प्रक्रिया मोबाइल अथवा कम्प्युटर अथवा ल्यापटप जुनसुकै ठाउँबाट अथवा जुनसुकै डिभाइसबाट पनि गर्न सक्नुहुनेछ। त्यसका लागि चाहिँ तपाईहरुको डिभाइसमा एउटा ब्राउजर चाहिँ हुनुपर्ने आवश्यक छ। हामीले खरिद बिक्रीको प्रक्रिया चाहिँ एउटा वेबसाइटबाट नै गर्ने गर्दछौँ। आउनुहोस् सुरु गरौँ हाम्रो नेप्से टिएमएस को वेबसाइटबाट। तपाईहरु अब आफ्नो ब्राउजरमा जानुहोस्। आफूसँग जुन ब्राउजर छ, Chrome, Safari, Internet Explorer, Firefox जुनसुकै ब्राउजर छ त्यो ब्राउजर ओपन गर्नुहोस्। मसँग चाहिँ क्रोम ब्राउजर छ, मैले क्रोम ब्राउजर खोलेँ। तपाईहरुले अब आफ्नो ब्रोकर नम्बर सहितको नेप्से टिएमएस साइटमा जानुभयो अथवा लगइन यो इन्टरफेसमा जानुभयो भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो युआरएल छ तपाईहरुसँग टिएमएस अनि तपाईहरुको ब्रोकर नम्बर, त्यसपछि .nepsetms.com.np/loginमा जानुभयो भने तपाईहरुको आफ्नो ब्रोकर नम्बर यहाँ चेन्ज भएर बाँकी चाहिँ सबै यस्तै सेम आउँछ। अब तपाईहरुले यहाँ युजर नेम हान्न सक्नुहुन्छ। तपाईहरुलाई ब्रोकरले दिएको क्लाइन्ट कोड अथवा युजर नेम भनेको चाहिँ जुन चाहिँ डिजिटमा हुन्छ। त्यसपछि अर्को रहेको छ पासवर्ड, तपाईहरुको आफ्नो पासवर्ड हान्नुहोस् यसमा। त्यसपछि यसमा क्याप्चा हान्नुहोस् जुन चाहिँ यहाँ दिएको छ। अब तपाईहरुले त्यो काम गर्नुहुन्छ। अब यति सबै कुरा हानिसकेपछि चाहिँ लगइन गर्नुहुन्छ। यो ड्यासबोर्डभित्र छिरिसकेपछि यहाँ हरियो छन् भने हामी कारोबार गर्न सक्छौँ भनेर बुझ्नुपर्ने हुन्छ। यहाँ डिएनए लगइन यो हरियो छ अहिले, यो रातो हुने बित्तिकै तपाईले कारोबार बन्द गर्नुपर्ने हुन्छ अथवा कारोबार गर्न सक्नुहुन्न भनेर बुझिन्छ। ट्रेड म्यानेजमेन्ट सिस्टमबाट शेयर खरिद गर्दाखेरि चाहिँ हामीलाई सर्वप्रथम कोल्याट्रलको आवश्यक पर्छ। कोल्याट्रल तपाईहरुले लोड गर्नुपर्ने हुन्छ। कोल्याट्रल लोड गर्नको लागि तपाईहरु सिधै यहाँबाट फन्ड म्यानेजमेन्टमा जानुहुन्छ, कोल्याट्रल म्यानेजमेन्टमा जानुहुन्छ, त्यसपछि लोड कोल्याट्रल गर्नुहुन्छ। लोड कोल्याट्रल गर्नको लागि तपाईहरुले आफ्नो ब्याङ्क सेलेक्ट गर्नुहुन्छ, कुन ब्याङ्क हो अथवा कुन माध्यम के हो भन्ने कुरा सेलेक्ट गर्नुहुन्छ। यहाँ Khalti, Global IME Bank, Connect IPS, IME Pay, eSewa भनेर राखिदिएको छ। तपाईहरुले आफ्नो माध्यमबाट चाहिँ गर्न सक्नुहुन्छ। मैले चाहिँ कनेक्ट आइपिएसबाट गर्छु। त्यसपछि तपाईको पेमेन्ट मेथड के हो त भन्दा वेब भयो, कनेक्ट आइपिएस भएको हुनाले। त्यसपछि एमाउन्ट कति राख्नुहुने हो भनेर तपाईहरुले यहाँ आफ्नो अमाउन्ट राख्न सक्नुहुन्छ। जस्तो मैले 1000 राखेँ भने अब यो एमाउन्ट मेरो भयो र रिमार्क्समा चाहिँ कोल्याट्रल भनेर लेख्न सक्नुहुन्छ। कोल्याट्रल लेखेँ मैले। अब यसलाई मैले सबमिट गर्छु। यो सबमिट गरिसकेपछि मलाई यहाँ एउटा यस्तो बक्स आउँछ, कन्फर्म सबमिट भनेर, यहाँ यस गर्नुहोस्। त्यसपछि तपाईहरुलाई यहाँबाट सिधै लैजान्छ कनेक्ट आइपिएसमा। अब कनेक्ट आइपिएसमा गइसकेपछि तपाईहरुले यहीँबाट चाहिँ स्क्यान गरेर पनि तपाईहरुले त्यो कोल्याट्रल लोड गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ यहाँ युजर नेम हालेर तपाईहरु भित्र यसको पनि ड्यासबोर्डमा गएर पनि गर्न सक्नुहुन्छ। मैले यहाँ युजर नेम हाल्छु, आफ्नो युजर नेम हाल्नुहोस् यहाँ। अनि यहाँ चाहिँ क्याप्चा हान्नुहोस्, माथि दिएको यहाँ भएको क्याप्चा हान्न सक्नुहुन्छ। यो उसमा क्याप्चा दिएको छ, यो गर्नुभयो भने चाहिँ अब साइन इन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यस्तो गरिसकेपछि यहाँ पासवर्ड हान्ने ठाउँ आउँछ। अब यो पनि तपाईहरुले पासवर्ड हान्नुहोस् अनि साइन इन गर्नु। लगइन गरिसकेपछि चाहिँ तपाईहरुलाई यस्तो कुराहरू देखाउँछ। यहाँ तपाईहरुको यो डिटेल्सहरू देखाउँछ, तपाईहरुको क्रेडिटर नेम, चार्ज एमाउन्ट, यसले काट्ने चार्ज अमाउन्ट भयो, ट्रान्ज्याक्सन एमाउन्ट कति पठाउने हो, तपाईहरुको आइडी देखाउँछ। त्यसपछि डेबिटेड एकाउन्ट तपाईहरुको ब्याङ्कबाट काट्ने अमाउन्ट देखाउँछ। त्यसपछि ट्रान्ज्याक्सन आइडी भन्छ, त्यसपछि रेफरेन्स आइडी र यो ट्रान्ज्याक्सन रिमार्क्सहरू देखाउँछ। त्यसपछि अब तपाईहरुले आफ्नो ब्याङ्क सेलेक्ट गर्नुपर्ने हुन्छ। यो त भयो तपाईहरुले त्यो आफ्नो कोल्याट्रल लोड गर्ने ठाउँको डिटेल्स भयो यो चाहिँ तपाईहरुको। अब यहाँ गएर चाहिँ तपाईहरुले आफ्नो ब्याङ्क सेलेक्ट गर्नुपर्ने हुन्छ। ब्याङ्क यहाँ कुन कुन ब्याङ्कसँग तपाईले कनेक्ट आइपिएस कनेक्ट गर्नुभएको छ त्यसको लिस्ट चाहिँ यहाँ आउँछ। त्यसपछि तपाईहरुले यो गरिसकेपछि चाहिँ यहाँ सबमिट गर्नुभयो भने चाहिँ के आउँछ त भन्दा एउटा ओटिपी आउँछ। ओटिपी आइसकेपछि चाहिँ त्यो ओटिपी यहाँ हानिदिनु भयो भने चाहिँ ओटिपी हानेर कन्फर्म गरिसकेपछि चाहिँ तपाईहरुलाई यो यहाँबाट चाहिँ सिधै टिएमएसमा नै रिडाइरेक्ट गर्छ। त्यति गरिसकेपछि तपाईहरुको कोल्याट्रल चाहिँ लोड हुन्छ। मसँग कोल्याट्रल छ, त्यसैले मैले अहिले लोड गरिनँ, मैले यसलाई ब्याक गरेँ। यो कोल्याट्रल लोड गरिसकेपछि चाहिँ तपाईहरुको कोल्याट्रल देखाउँछ, त्यो चाहिँ ड्यासबोर्डमा आएर पनि हेर्न सक्नुहुन्छ, केही समय लिन सक्छ। त्यसपछि त्यो गरिसकेपछि चाहिँ अब तपाईहरुसँग कोल्याट्रल हुन्छ। यहाँ कोल्याट्रल समरीमा आएर कोल्याट्रल हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले अब चाहिँ खरिद गर्न सक्नुहुन्छ अथवा सेयर खरिद गर्न सक्नुहुन्छ। अब हामी सेयर खरिद गर्छौँ। सेयर खरिद गर्नको लागि तपाईहरु यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँ अर्डर म्यानेजमेन्टमा जानुहुन्छ, यहाँ क्लिक गर्नुहोस् अनि त्यसपछि बाई सेल भन्ने देख्नुहुन्छ। यहाँ आएर तपाईहरुले यहाँबाट चाहिँ बाई अथवा सेल गर्न सक्नुहुन्छ। यो भिडियोमा हामी सेयर खरिद गरेर मात्रै हेर्छौँ। आउनुहोस् अब हामी यहाँ सिम्बल हालेर चाहिँ तपाईले कुन कम्पनीको स्टक किन्नु नि हो त्यसको सिम्बल हाल्नुपर्ने हुन्छ अथवा त्यसको नाम राख्न सक्नुहुन्छ। यहाँ आएर चाहिँ तपाईहरुले यहाँ सिम्बल हाल्नुहोस्, त्यसपछि यहाँ कित्ता कति कित्ता हाल्नु नि हो, कति कित्ता किन्न मन छ त्यो हाल्नुहोस्, त्यसपछि प्राइस हाल्नुहोस्, त्यसपछि आज दिनभरिलाई हो भने भ्यालिडिटी आज दिनभरिको राख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईहरुले यहाँबाट सेयर खरिद गर्न सक्नुहुन्छ। पहिला अब मैले चाहिँ एनएचपिसी को 10 किता किनेर देखाउँछु। एनएचपिसी भनेर राख्नुभयो भने चाहिँ नेसनल हाइड्रो पावर कम्पनी लिमिटेडको मैले 10 किता किनेर देखाउँछु। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ टप 5 बाई र टप 5 सेल भनेर देखाएको छ। यहाँ 5वटा कसले राम्रो धेरैमा किन्न खोजेको छ र कसले थोरैमा बेच्न खोजेको छ भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। भनेको चाहिँ 144मा बेच्न चाहने 5295 किता बेच्न चाहन्छन् र 4वटा अर्डर छ भनेको चाहिँ बेच्न चाहन्छन्। र त्यसै गरी एउटा अर्डर छ जुन चाहिँ 29 किताको लागि छ र 143.7मा चाहिँ किन्न चाहन्छन्। भनेको चाहिँ यो चाहिँ सबैभन्दा बढी दिएको पैसा हो भने यो सबैभन्दा कम दिएको बेच्न चाहेको पैसा, अर्थात् यो कममा बेच्न चाहेको यो सबैभन्दा कम हो भने सबैभन्दा धेरै हाल्न चाहेको यो हो भनेर बुझ्नु होला। अब यहाँ तल हेर्न सक्नुहुन्छ 3,41,951 चाहिँ बाई गर्न चाहने यो क्वान्टिटी छ भने सेल गर्न चाहने क्वान्टिटी चाहिँ 67,224 अर्थात् 67,244 चाहिँ सेल गर्न चाहनेहरूको भोल्युम अर्थात् यति किता चाहिँ बेच्न चाहन्छन्। अब यहाँ हेर्न सक्नुहुन्छ आज चाहिँ यो 6 रुपियाँ बढेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो लो देखाएको छ, यो चाहिँ 141.2 भन्दा तलमा तपाईहरुले किन्न सक्नुहुन्न र 146.8 भन्दा माथि चाहिँ हाल्न पाउनुहुन्न, भनेको योभन्दा माथिमा पनि खरिद गर्न सक्नुहुन्न। अब तपाईहरुले यहाँ प्राइस चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दा 141.2 र 146.8 बिचमा चाहिँ राख्नुपर्ने हुन्छ। यो प्राइस चाहिँ क्वान्टिटी जति किन्न सक्नुहुन्छ जति हाल्न पनि पाउनुहुन्छ तपाईहरुले किन्नको लागि र बेच्नको लागि तपाईसँग भएको मात्रै बेच्न पर्ने हुन्छ। र आजको ओपन चाहिँ 140मा भएको रहेछ, त्यसैले यो 140.7 देखाएको छ। हिजो प्रिभियस क्लोज 138 मा क्लोज भएको थियो र त्यसैले 6 रुपियाँ बढेर 144 भएको छ। त्यसपछि आजको सबैभन्दा बढी भनेको 149.2 सम्म पुगेको रहेछ अनि आजको सबैभन्दा लो भनेको 140.7 रुपियाँ रहेछ र एभरेज प्राइस भनेको 144.42 रहेछ अनि प्रिभियस क्लोज भनेको 138 भइहाल्यो। अनि 52 हप्ताको सबैभन्दा बढी भनेको चाहिँ यो एक वर्षमा 190 रुपियाँ पुगेको रहेछ भने एक वर्षमा 126 रुपियाँसम्म झरेको रहेछ भनेर चाहिँ यसरी यो डेटालाई चाहिँ यसरी हेरिन्छ। अहिले चाहिँ आज चाहिँ यो 6 रुपियाँ बढेको छ र यो चाहिँ बाहिर सेलको डेटा हो। अब हामीले यहाँबाट चाहिँ अर्डर प्लेस गर्छौँ। यहाँ सिम्बल हालिसक्नुभयो तपाईँहरूले, यहाँ आफ्नो कुन स्टक किन्न चाहनुहुन्छ त्यसको सिम्बल हाल्नुहोस्, त्यसपछि कति किता किन्न चाहनुहुन्छ त्यो किता हाल्नुहोस्। मैले आज 10 किता मात्रै किनेर देखाउन खोजेको हो। यो चाहिँ यो भिडियो हेरेर चाहिँ यही स्टक किन्नुपर्छ भन्ने चाहिँ छैन। यो स्टक चाहिँ मैले तपाईँहरूलाई भिडियोको लागि बनाएको मात्रै हो। यो चाहिँ यो भिडियोलाई हेरेर तपाईँहरूले आफूले मन परेको र किन्न चाहेको स्टक चाहिँ किन्न सक्नुहुन्छ। अब तपाईँहरूले प्राइस कति हाल्नुहुन्छ प्राइस हाल्नुहोस्। भनेको चाहिँ अहिले मैले चाहिँ 144 रुपियाँमा यति किता बेच्न चाहन्छन्, त्यसैले मैले यो छिटो अर्डरको लागि मैले यसलाई 144 रुपियाँ नै दिन्छु, 144। त्यसपछि यो चाहिँ भ्यालिडिटी अरू केही पनि गर्नु पर्दैन। यति गरिसकेपछि तपाईँहरूले सिधै यहाँ आएर यतापट्टि आएर बाई भनेर राख्न सक्नुहुन्छ। यी बाई भन्ने बित्तिकै यो निलो भयो, यो निलो हुने बित्तिकै अब यहाँ बाई गर्नुभयो भने चाहिँ यो रेकर्ड चाहिँ यहाँ आएर बस्छ। यो रेकर्ड यहाँ आउने बित्तिकै यो चाहिँ 144मै छ अहिले र यत्रो धेरै बेच्न चाहन्छन्, त्यसैले मेरो अर्डर चाहिँ मैले चाहिँ उतिखेरै खरिद्न सक्छु। मानिसहरू चाहिँ कम्प्युटरको अगाडि नै बसिराखेका हुन्छन् र मैले यो बाई गर्ने बित्तिकै मेरो अर्डर फुलफिल हुन्छ र यो मैले झ्याप्पै किन्न सक्छु, किनकि मैले 144 भनेको 144मै यहाँ अर्डर चाहिँ राखेको छु। अब हेर्न सक्नुहुन्छ मैले यसलाई बाई गरेँ 10 किता। ल हेर्नुहोस् यहाँ आएर रेकर्ड बस्यो, यो चाहिँ फुलफिल भइसके जस्तो छ। मैले यहाँ आएर बस्न पनि पाएन, 10 किता मेरो किन्ने काम भइसक्यो है, यो बुझ्नु होला। अब यहाँ आएर डेली अर्डर बुकमा यति यो बाई सेलको तलपट्टि आएर डेली अर्डर बुकमा हेर्नुभयो भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ ओपन पनि हुन पाएन, यहाँ ओपन हुने बित्तिकै कम्प्लिटेड भइसक्यो। यहाँ कम्प्लिटेडमा हेर्नुभयो भने 10 किता कम्प्लिटेड भनेर देखाएको छ। एनएचपिसीको बाई 10 किता क्वान्टिटी, ट्रेड क्वान्टिटी 10 किता 144मा 1440 रुपियाँ भ्याल्युको मेरो चाहिँ उतिखेरै भइहाल्यो। मान्छेले एकदम कम्प्युटर लिएर रेडी भएर बसेको छन्। यो ब्रोकर कम्पनीहरू चाहिँ किन्न अथवा बेच्नको लागि आफूले चाहेको पैसा पाउने बित्तिकै किन्न अथवा बेच्नको लागि एकदम रेडी भएर बसेका छन्। हामीले भर्खरै एनएचपिसीको 10 किता किन्ने काम चाहिँ गरिसक्यौँ। अब तपाईँहरूले यो यति गरिसकेपछि अब तपाईँहरू के गर्नुपर्ने हुन्छ भन्दाखेरि केही समय कुर्नुपर्ने हुन्छ। ब्रोकरले तपाईँहरूले किनेको भनेर चाहिँ पैसा तिर्नको लागि म्यासेज पठाउँछ, मोबाइलमा म्यासेज पठाउँछ र इमेलमा तपाईँहरूको एउटा इन्भोइस आउँछ, बिल चाहिँ आउँछ, त्यो कर तिरेको र सम्पूर्ण डिटेल भएको कर त्यो बिल चाहिँ आउँछ। तपाईँहरूले यो अर्डर कम्प्लिट भइसकेपछि चाहिँ अब हेर्न सक्नुहुन्छ आफ्नो ड्यासबोर्डमा आएर तपाईँहरूले यहाँ चेन्जेस देख्न सक्नुहुन्छ। यहाँ के के चेन्जेस भयो त भन्दाखेरि ल हेर्नुहोस्, यहाँ कोल्याट्रल मा चाहिँ तपाईँहरूको युटिलाइज कोल्याट्रल 360 देखाएको छ। 360 इन्टु 4 गर्दाखेरि तपाईँले यो चाहिँ 360 इन्टु 4 गर्दाखेरि कतिको भन्दाखेरि 1438 रुपियाँको चाहिँ सेयर खरिद गर्नुभएको छ। त्यसैले 360 चाहिँ कोल्याट्रल युज भएको छ। अब यहाँ हेर्न सक्नुहुन्छ my trade summary भनेर आजको तपाईँको कारोबार चाहिँ यहाँ देखाउँछ। यी 10 किता सेयर खरिद गर्नुभयो, एउटा ट्रान्ज्याक्सन भएको छ, एउटा सेयर खरिद गर्नुभएको छ र एउटा चाहिँ अर्डर गर्नुभएको छ। त्यसपछि कति रुपियाँको भन्दाखेरि 1438 रुपियाँको गर्नुभएको छ। यसरी चाहिँ तपाईँहरूको आजको ट्रेड समरी यहाँ देखाउँछ र कोल्याट्रल युज भएको यहाँ देखाउँछ। अझै कोल्याट्रल एभाइलेबल चाहिँ यहाँ बचेको कोल्याट्रल यहाँ देखाउँछ। अहिले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो फन्ड समरी अथवा फन्ड सेटलमेन्टमा केही पनि छैन, यहाँ कोल्याट्रल मात्रै देखाएको छ। जब तपाईँहरूसँग इमेल अनि म्यासेज आउँछ त्यसपछि तपाईँहरूले यहाँ चाहिँ यो तिर्नुपर्ने पैसाको डिटेल चाहिँ यहाँ आउँछ, फन्ड सेटलमेन्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँहरूसँग एकपटक चाहिँ म्यासेज अथवा इमेल आइसकेपछि ब्रोकरले यहाँ सेटलमेन्टको लागि यहाँ चाहिँ चेन्जेस गरिदिन्छ अनि त्यसपछि तपाईँहरूले यहाँ आएर चाहिँ फन्ड सेटलमेन्ट गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले म्यासेज र इमेलको लागि वेट गर्नुहोस्। लगभग 1 घन्टा जतिको पर्खाइपछि चाहिँ मैले चाहिँ यहाँ मोबाइलमा म्यासेज पाएँ। मोबाइलमा म्यासेज हेर्न सक्नुहुन्छ तपाईँहरूले। लगभग 3 बजे पछाडि कारोबार बन्द भइसकेपछि सबै ब्रोकरहरूले चाहिँ यो सेटलमेन्टको कामहरू गर्ने गर्दछन्। त्यसैले 3 बजे पछाडि नै म्यासेज र इमेलहरू आउने गर्दछन्। त्यो कुरा ख्याल गर्नुपर्ने हुन्छ तपाईँहरूले। म्यासेजमा भनेको छ broker number 57 purchase on this date, यो this number and NHPC 10 किता एट the rate 143.80 भनेर भनेको छ। अनि बिल एमाउन्ट चाहिँ 1473.22, please transfer amount to our Prabhu AC number this account number Putali Sadak branch by tomorrow भनेको चाहिँ भोलिसम्म चाहिँ हामीलाई पैसा तिर्नको लागि समय दिएको छ। अब तपाईँहरूले यस्तो खालको म्यासेज पाउनुहुन्छ भने अब इमेल पनि पाउनुहुन्छ। इमेल चाहिँ पिडिएफ फर्मेटमा आएको हुन्छ। यो चाहिँ पिडिएफ फर्मेटको इमेल हो। इमेलमा चाहिँ तपाईँहरूले यस्तो पिडिएफ देख्न सक्नुहुन्छ र यहाँ चाहिँ यो आर्यतारा इन्भेस्टमेन्ट एन्ड सेक्युरिटिज प्राली भन्ने यो ब्रोकर हो मेरो। यो ब्रोकरले चाहिँ मलाई यस्तो खालको इन्भोइस बनाएर चाहिँ पठाइदिएको छ। यहाँ हेर्न सक्नुहुन्छ यो ट्रान्ज्याक्सन नम्बर, कम्पनी नेम भनेको National Hydro Power Company Limited NHPC थियो। 10 किता 143.80मा 1438 रुपियाँको अनि 36%, 0.36% चाहिँ रेट कमिसन रेट राखेको छ। कमिसन एमाउन्ट 10 रुपियाँ राखेको छ र यसरी सेभ अन कमिसन अनि यो विभिन्न कुराहरू राखेर चाहिँ हामीलाई 1448.22 रुपियाँ चाहिँ यसरी टोटल एमाउन्ट राखिदिएको छ। र अब हामीले यहाँ हेर्न सक्नुहुन्छ सेयर एमाउन्ट 1438 छ, सेयर क्वान्टिटी 10 किता छ, नेप्से कमिसन 2 रुपियाँ छ, त्यसपछि सेभ कमिसन 0.22 छ। नेम ट्रान्सफर एकाउन्ट एमाउन्ट भनेको यो 0 छ। रेगुलेटरी फी 0.06 छ र डिपी एमाउन्ट 25 रुपियाँ छ। ब्रोकर कमिसन 0.79 छ। यो ब्रोकर भनेको चाहिँ यो आर्यताराले राख्ने पैसा हो। टोटल कमिसन 10 भयो र यसरी मैले तिर्नुपर्ने भनेको चाहिँ 1473.22 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ। यहाँ चाहिँ एमाउन्ट इन वर्ड्स दिएको छ र यसरी चाहिँ तपाईँहरूले एउटा म्यासेज र एउटा पिडिएफ फर्मेटमा यो इन्भोइस चाहिँ पाउनुहुन्छ, जुन चाहिँ तपाईँहरूको इमेलमा आउँछ। अब तपाईँहरूले त्यही ड्यासबोर्डमा जानुहोस्। तपाईँहरूको ड्यासबोर्डमा यहाँ ड्यासबोर्डमा गइसकेपछि ल हेर्नुहोस्, तपाईँहरूको ठाउँमा यो फन्ड सेटलमेन्टको ठाउँमा अब चाहिँ यस्तो देखाउँछ। तपाईँहरूले अब पेएबल एमाउन्ट भनेर 1473.22 रुपियाँ चाहिँ यो तिर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यस्तो चाहिँ आइसकेको छ। पहिला चाहिँ यस्तो थिएन, अहिले चाहिँ यो तिर्नुपर्ने एमाउन्ट पेएबल एमाउन्ट भनेर राखिदिएको छ। नेट पेएबल एमाउन्ट 1473.22 भनेर यस्तो चाहिँ देखाएको छ। अब तपाईँहरूले यहाँ यो फन्ड सेटलमेन्टमा गएर क्लिक गर्नुपर्ने हुन्छ। यो फन्ड सेटलमेन्टमा क्लिक गर्नुहोस्। यो यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले अब यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि प्रोसिड विथ पेमेन्ट भन्ने यहाँ बटन देख्नुहुन्छ, यहाँ गएर क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि ल हेर्नुहोस्, यहाँ चाहिँ आयो इओडी पेमेन्ट इन भनेर गर्नुहोस्। यो इओडी पे इन गर्नुहोस्, end of day pay in। त्यसपछि अमाउन्ट कति हो भन्ने कुरा यहाँ माथि छ है, 1473.22 भनेर यहाँ राख्नुहोस्। 1473.22 भनेर चाहिँ यहाँ राख्नुभयो। अब सिलेक्ट पेमेन्ट गेटवे तपाईँले कुन मेथडबाट तिर्नुहुने हो, यो सबै मेथडहरू युज गर्न सक्नुहुन्छ। जुनमा तपाईँको छ त्यसैबाट तिर्नुहोस्। मैले कनेक्ट आइपिएस युज गर्छु, त्यसैले मैले कनेक्ट आइपिएस लेखेँ। यो कनेक्ट आइपिएस सेलेक्ट गर्नु। अब पेमेन्ट मेथड चाहिँ वेब हुन्छ मेरो। यो पेमेन्ट कनेक्ट आइपिएस वेबबाट हुने भएकोले यो पेमेन्ट मेथड वेब गर्नुहोस्। त्यसपछि रिमार्क्समा के लेख्नुहुने हो त्यो तपाईँको इच्छा हो। मैले यहाँ गलत पैसा लेखेँ, 733 भएछ, 73.22 हो। त्यसैले अब यो चाहिँ करेक्ट भयो। यो टोटल पेमेन्ट एमाउन्ट चाहिँ यहाँ जबसम्म करेक्ट राखिन्न तबसम्म चाहिँ यहाँ चाहिँ हुँदैन। यहाँ मैले अर्को अङ्क थप्ने बित्तिकै यहाँ इन्फर्मेसन यसरी वार्निङ चाहिँ दियो। अब चाहिँ इन्फर्मेसन बन्द भयो। फेरि मैले कनेक्ट आइपिएस गरेँ, त्यसपछि यसलाई वेब गरेँ, त्यसपछि यसमा रिमार्क्स राख्छु मैले। रिमार्क्स चाहिँ मेरो यो चाहिँ एनएचपिसीको स्टक थियो, त्यसैले एनएचपिसी भनेर लेखेँ मैले। अब यति गरिसकेपछि मेक पेमेन्ट भनेर गर्न सक्नुहुन्छ। यहाँ मेक पेमेन्ट छ, यहाँ राम्रोसँग यसलाई हेर्नुहोस्। सबै कुरा भरिसकेपछि चाहिँ यसले पनि मेक पेमेन्टको अप्सन दिन्छ। अब तपाईँ मेक पेमेन्ट गर्न सक्नुहुन्छ। 1473.22 रुपियाँ चाहिँ अब पेमेन्ट गर्नुहोस्, कन्फर्म पेमेन्ट गर्नुहोस्। अब यसले चाहिँ हामीलाई सिधै यो हाम्रो कनेक्ट आइपिएसको यो यस्तो इन्टरफेसमा चाहिँ रिडाइरेक्ट गर्छ। तपाईँले अब यसमा युजर नेम हाल्नुहोस् अथवा यहीँबाट मोबाइलबाट डाइरेक्ट पेमेन्ट पनि गर्न सक्नुहुन्छ। यसैलाई स्क्यान गरेर पे गर्दा पनि हुन्छ, अथवा मैले चाहिँ भित्र यो कनेक्ट आइपिएसमा गएर चाहिँ बल्ल पेमेन्ट गर्ने गर्छु। मैले आफ्नो युजर नेम हाल्छु अनि यहाँ क्याप्चा हान्नुहोस्। अब त्यो क्याप्चा हानिसकेपछि तपाईँहरूले पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड राख्नुहोस्, पासवर्ड हानेर साइन इन गर्नुहोस्। साइन इन गरिसकेपछि चाहिँ तपाईँहरूले आफ्नो आइडी र पासवर्ड हालेर साइन इन गरिसकेपछि चाहिँ तपाईँहरू यस्तो इन्टरफेसमा आउनुहुन्छ। कनेक्ट आइपिएसको यो फन्ड ट्रान्सफर गर्ने इन्टरफेस हो। यहाँ creditor ID, creditor name, transaction amount, charge amount लगायतको विभिन्न डिटेल्सहरू दिएको छ, रेफरेन्स आइडीहरू। अनि नेट डेबिटेड एमाउन्ट भनेको चाहिँ तपाईँहरूको ब्याङ्कबाट काट्ने भनेको 1477.22 हो। तपाईँहरूले तिर्नुपर्ने भनेको चाहिँ 1473.22 र चार्ज एमाउन्ट चाहिँ 4 रुपियाँ जोडेर, यो कनेक्ट आइपिएसको चार्ज एमाउन्ट 4 रुपियाँ जोडेर 1477.22 चाहिँ काटिदिन्छ। अब तपाईँहरूले यहाँबाट आफ्नो एकाउन्ट सेलेक्ट गर्नुहोस्, कतिवटा एकाउन्टसँग सेलेक्ट गर्नुभएको छ र कुनबाट काट्ने हो भन्ने कुरा चाहिँ यहाँ देखाउँछ। यो एकाउन्ट सेलेक्ट गर्नुभयो भने यहाँ तपाईँले एकाउन्ट सेलेक्ट गर्न सक्नुहुन्छ। अब सबमिट गर्नुभयो भने चाहिँ अब ओटिपी आउँछ, ओटिपी आउँछ। यो ओटिपी तपाईँहरूले यहाँ वान टाइम पासवर्ड भनेर यहाँ दिन्छ। यसमा चाहिँ तपाईँहरूले ओटिपी हान्नुपर्ने हुन्छ। ओटिपी हान्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ यो ब्याङ्क डिटेल्स सहितको सबै कुराहरू यहाँ आइसकेको छ। अब ओटिपी हानेर सबमिट गर्नुहोस् र तपाईँ रिडाइरेक्ट हुनुहुन्छ।
ल हेर्नुहोस्, यहाँ चाहिँ अब यो चाहिँ पेन्डिङमा छ, 1473.22 भनेर चाहिँ यो पेन्डिङमा छ। यो एकैछिनपछि हरियो हुन्छ, सक्सेस हुन्छ। यो एमाउन्टहरू चाहिँ फेल भएको एमाउन्ट हो, जुन चाहिँ तिर्न असमर्थ भइएको हो। र यहाँ चाहिँ सक्सेस एमाउन्ट चाहिँ अगाडिको देखाएको छ भने यो पेन्डिङ पनि अहिले यस्तै भएर हरियो भएर सक्सेस हुन्छ। यति गरिसकेपछि तपाईहरुले अब केही पनि गर्नु पर्दैन। तपाईहरुको सेयर चाहिँ अब ट्रान्सफर भएर तपाईहरुको मेरो सेयरमा आउँछ। त्यसको लागि चाहिँ 2-3 दिन चाहिँ कुर्नुपर्ने हुन्छ। 2-3 दिन अथवा 3-4 दिनमा चाहिँ तपाईहरुको सेयर तपाईहरुकै मेरो सेयर एकाउन्टमा आउँछ। यति भइसकेपछि तपाईहरुले सेयर खरिद गर्न सफल हुनुभयो भनेर बुझ्नु पर्यो। र यहाँ हेर्न सक्नुहुन्छ, यसलाई रिफ्रेस गरेर यहाँबाट रिफ्रेस गर्नुभयो भने चाहिँ यो चाहिँ सक्सेस भइसकेको छ, यो ग्रिन देखिसकेको छ। अब यसरी चाहिँ तपाईहरुले पेमेन्ट गरेर यो चाहिँ कम्प्लिट गर्नुभयो। अब यो किनेको सेयरलाई कसरी बेच्ने भनेर चाहिँ म अर्को नयाँ भिडियो बनाउने छु, जुन चाहिँ यसरी नै कम्प्लिट भिडियो हुनेछ। र यो भिडियो के कस्तो लाग्यो, मन परेको छ भने यसलाई लाइक र सेयर गर्न नबिर्सिनु होला। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।